यसै क्षेत्रमा घुस खानेलाई यहाँ समातिएको।
गर्ने कुरो भएन भनेको त उति बेला उहाँहरू आउन यस्तो षड्यन्त्र गर्ने भोलि भएर म कामरी घुम्ने आएर ल ठिक छ जाहेर गर्दा जाहेर यहाँ आएर कामरी नोट चल्ला।
हो भएन।
म एउटा कर्मचारी सित्तैमा अझ 10 वर्ष पाल्न पऱ्यो भने मैले पाएँ के अरे ऊ पाएर आएँ, क्लिन चिट पाएर आएँ। यस्तो मोटिभेसनले नि हुन्छ। त्यो त सरलले पनि बुझिदिन पर्ने विषय हो। त्यो यस्ता कहिले घटना घटेको थियो, 23-24 वर्ष जाहेर भएको छ। त्यो फ्यामिलीको मान्छे होइन म, मेरो त्यो सोच छँदै छैन। मेहनत गरेर 15 वर्ष 20 वर्ष कलेज पढाएर खाएँ बिहान। त्यो एउटा निर्दोषिताको हिसाबले गल्ती गरेर म जानुपर्छ, जान्छु, त्यो केही छैन। म त त्यस्तो अन्तस्करणले गल्ती गर्नेले चाहिँ पार पाउनुपर्छ भन्ने। तर एउटा यसो सिचुएसन सिनारी जसलाई मैले सम्झाएको छु, त्यही लेख भने त्यो टेबलमै लेखेर लिएर आउन भाइ, तिमीले अब गल्ती गर्दैन यसो भनेर एउटा कर्मचारी हो, अब त्यसलाई फरवर्ड गर्नुपर्छ, गरौँला के गर्नुपर्छ भनेर तिमी आफू अब सुध्रिन्छु भनेर चाहिँ लेखेर लिएर आऊ सर भने। त्यो पनि सोध्ने हैसियत मेरो के भने म शाखामा अख्तियार शाखामै काम गर्ने, अख्तियार शाखा पोर्टलबाट डकुमेन्टहरू पठाएर यो अफिसका सबै चाहिँ यस्ता समस्याका कुराहरू पठाउने मान्छे। त्यसलाई पनि त्यसो गरेर आयो भने त म लेखेर लिएर आउँछु सर भनेको त सर बाहिर भित्र आइएन भने हामी मिटिङ जस्तो पनि थियो, हामी कर्मचारी साथीहरू बसेको थियौँ। भित्र आयो भने त आउँदैन, घर हिँड्न लाग्छ, टाउको दुखेको थियो, घर गएर रेस्ट गर्छु एकछिन भनेको। सर यहाँ ल्याएको छु भने त्यसले भने अब त्यहीँ बसेर हेर्नु हुँदैन, अब आनन्दले पढ्छु भन्ने सोचाइ भयो त। उहाँहरूले हामीले अख्तियारमा हुनुहुन्छ, उसले पैसा हालेर आएर यो यसो सोच्नु न हजुरले सरदरले ओ कर्मचारी लौ यस्तो समाति यहाँ त्यो भन्नलाई त मिडिया साथीहरूलाई पनि एउटा अन्तस्करणमा त न्याय त छ हजुरहरूसँग, भाषामा शुद्धता गरेर भन्दा हुन्छ। भोलि आएर म दोषी देखिने मैले भाग पाउँछु, म निर्दोष भयो भने जति भ्रष्टाचार हो र घुस हो भने पनि मलाई छुन्छ छुँदैन। अन्त कानुनी लडाइँमा त गइगयो नि मेरो। र हजुरहरूले त्यो मान्छेसँग नि खोजी गर्नु होला, आफूले त्यस्तो बसेको हो कि होइन
यहाँ यो पुलिसले भन्नु उहाँहरूलाई अलि पछाडि यहाँ काम गर्ने हो भने नि त सर।
ल भयो, तल पछाडि ल सर, अलि पछाडि बस्छ सर है। थोरै उता खाली चाहिँ बाटोतिर अलिकति ल सर, अलि पछाडि बस, अलि पछाडि थोरै। अलिकति पछि सर्दिन्छु सरहरू, अलिक पछि। त्यो बाइक कसको यता? निस्किनु त म निस्किनु पछाडि। लेखेर पठाइदिनु, गाडी हालेको भयो भने मलाई पठाइदिनु।
भने मैले भने शाखा गएर आएको चाहिँ मैले त्यो भन्ने बेला ल्याएँ सर भनेको यहाँ पैसा हालेर लिएर हिँडेको म घर जान्छु हिँडेको।
त्यो छैन नि त, अनि चेक हो।
पाउँछ।